छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
ल ल ल ल गाउँले बोलाएर मलाई पिटाउने खम्बा माझेर बल्ल खाइस्, बल्ल खाइस्। ल
भरे कहाँबाट मलाई यस्तासित पार्यौ भगवान। कस्ता कस्ता केटा माग्न आएथे, पढे लेखेको टाटो छ भनेर यस्तासित परे। हे भगवान, खालि जान्छ, चोर्छ, लिउँछ, ढाड्छ, पिटाइ खान्छ, मलाई पनि पिटाइ खुवाउँछ। छिमेकीका बुढाले कति माया गर्छन्, त्यो भारतीलाई त्यो भोलाले कति माया गर्छन्, पैसा कमाएर ल्याएर राख्न दिन्छन्, पछिलाई चाहिन्छ स्याहार गर भन्छन्।
एक्सन।
हाम्रो त त्यो त जहाँसुकै जाओस्, खालि चोर्ने र ढाँट्ने, उल्टो आएर मलाई पिट्ने। ए भगवान।
Cut cut cut. अलि दमदार देऊ न डाइलग।
रुक, तँलाई डाइलेक्ट लिएर आउँछु मैले, रुक रुक।
भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले भनेर भनिया छ। ठुलो बडौँ गाउँको मिहिनेती भनेर भनिया छ। खालि घाँसै काट्न मात्र हिँडिया छ। खै मलाई यसो गहना कपडा किनिदिने होइन?
होइन, तँलाई अहिले गहना कपडा किन चाहियो र भने?
किन चाहिने र? माइत नगएको 6-6 महिना भइसक्यो, माइत जानलाई चाहियो नि गहना कपडा।
अब माइत जानलाई गहना कपडा चाहिन्छन्? माइत जानलाई त बस चलेछन्, बसमा चढ्ने जाने।
त्यसै जाने भनेर हुन्छ र? जाँदा पनि यही गुनिया चोलो लाछ हिँडिया छ। बजार जाँदा पनि यही, मेला जाँदा पनि यही, मन्दिर जाँदा पनि यही। भएको एउटा गहनो घाँटीको कानको पनि लगाएर साउला बुझाइदेऊ। न मसँग गहना छ न गतिलो कपडा छ। अब खुरुक्क बजार गएर साडी चोलो किनेर ल्याइदेऊ, गहना ल्याइदेऊ, त्यही लाएर जान्छु म।
होला नै तिनी पाडो बेचेर किनेका टी सर्ट र प्यान्ट त्यही लाएर जान।
तिनी त पुराना भएर च्यातिसके।
होइन त माइतमा गहना साडी प्रदर्शन गर्न जाने होस् कि माइती भेट्न जाने होस्?
अरू कुरो मैले केही जान्दिनँ। चाहियो भनेपछि चाहियो चाहियो। भारती हुँ भारती, साँझ बिहान गर्छु आरती। खुरुक्क बजार गएर नयाँ साडी र गहना किनेर ल्याइदेऊ, त्यही लाएर जाने हो म।
होइन त कति अटेर होस्। हेर त छिमेकीका श्रीमती कति सहनशील छन्।
को छ र त्यस्तो?
त्यो छिमेकी लिले कि स्वास्नी सिले?
हेलो, म एकछिनमा आउँछु है, पर्खेर बस्नु है। के रे को सहनशील अरे?
बिचरा तँ लिले कि बुढी सिले, हेर त।
त्यसो भए त्यही सिलेलाई ल्याएर राख न। त लिले कि बुढी सिले सहनशील, म असहनशील, त्यही गतिली म अगतिली, त्यसैलाई ल्याएर बसे त भयो नि तिमीले।
बढी नकराए त। तँ जस्ती घमण्डी हो र त्यो बिचरा सिला। तँ लिले हरियाले कति दुःख दिन्छ, चोर्यो छ, ढाँट्यो छ, ठग्यो छ, कहिले पिटै खुवाएको छ, कहिले आफैले पिटै खाएको छ। त्यस्तो सहनशील श्रीमती त मलाई पर्न पर्ने, तँ जस्तो घमण्डी त त्यही लिलेलाई पर्न पर्ने।
ए तिमीलाई त्यही सहनशील भए भए त्यसैलाई ल्याएर बस न, किन मलाई राख्न पर्यो र? तिमीले तिम्रो बाटो गर, मैले मेरो बाटो गर्छु।
कि त्यही लिलेसँग जान्छस् त?
तिमी जस्तो पानी मौरा भन्दा त त्यही लिले ठिक छ। यत्रो सम्पत्ति भएर न राम्ररी खान दिने हो न राम्रोसँग लाउन दिने हो। कमसेकम उसले त चोरेर ढाँटेर ठगेर भए पनि यताउता ल्याएर खान दिन्छ, लाउन दिन्छ। गाउँमा मजाले टोपी ढल्काएर छाती फर्काएर आनन्दले एस गरेर हिँड्छ। गाउँमा चोरेर भए पनि राम्रो खान दिन्छ, लाउन दिन्छ, माया त गर्छ नि। बरु तिमी भन्दा त त्यही लिले ठिक मलाई त।
भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले दुनियाँलाई दुःख दिएर खानु छैन मलाई। चोरेर ढाँटेर छलेर खाने ज्यान होइन यो, यो त मेहनत गरेर हात पाखुरा बजारेर खाने ज्यान हो। तैँले तेरो सुर गर, मैले मेरो सुर गर्छु। मेरो त भैँसी भोकाए, म घाँस काट्न गएँ।
ए भोले
ओइ
यहाँ आइज त।
होइन त हरियासँग किन आउनु पर्यो जङ्गली?
ए सुन त, सुन न त, मैले भनेको मान्छे छ भने घाँस काट्नै पर्दैन, तँलाई एउटा अफर छ, यहाँ आइज।
होइन त हरिया हरिउले के अफर लिएर आएछस्? के ताना बाना बुनेर आएछ? त्यो भैँसी बेच भन्नलाई होला नि।
भैँसी बेच्नलाई होइन के, तँलाई एउटा भैँसी फ्रीमा आउँछ। आइज त, तँलाई फेरि यस्तै फाइदा हुने बेला रिस उठ्छ के, भाग्य नभएका।
ल भन के अफर छ, मलाई त घाँस काट्न जान हतार भएको छ।
जहिले हतार गर्छ तैँले, आफूलाई मन परेको चिज पाउँदाखेरि हतार नगरी ग्रहण गर्नुपर्छ के। हेर तँ मेरो साथी भने पनि तँ, असल छिमेकी भने पनि तँ, अरू धेरैजनाले मलाई लिए भनेको थियो त्यो अफर, कसैलाई नदिई मेरो चाहिँ साथी एकचोटि भोलेलाई सोध्छु, उसले राख्यो भने अरू कसैलाई दिनु भनेर भन्न आएको, तैँले राख्नुपर्छ त्यो।
मेरो कहिले भलो नचाहने मान्छेले आज के अफर लिएर आइस भन के हो?
ए हेर त,
के रे के रे?
अँ तँ भोले कहाँ बस, मैले भारतीलाई लिएर जान्छु कि।
ए मूर्ख, श्रीमती पनि कोही साट्ने जात हो र भोले कहाँ लिएर आछस्?
अनि भोले मलाई मनपर्छ, भोले मेहनती छ, पैसा कमाएर ल्याएर दिन्छ, सुख कटाउँछ भने होइन त्यही मुखले जे पाइ बोल्न पाइन्छ।
मैले कहाँ भने?
हेर्छेस् ल यहाँ सबैले हेर त यहाँ
त्यो भारतीलाई त्यो भोलाले कति माया गर्छन्, पैसा कमाएर ल्याएर राख्न दिन्छन्, पछिलाई चाहिन्छ स्याहार गर भन्छन्। हाम्रो त त्यो त जहाँसुकै जाओस्, खालि चोर्ने र ढाँट्ने, उल्टो आएर मलाई पिट्ने। ए भगवान्,
देख्यौ।
सक्दिनँ नि भगवान्।
ए हरिया जङ्गली के ताना बाना बुनेर आएछस्? मेरी स्वास्नी दिएर तेरी स्वास्नी राख्छु मैले, यति राम्ररी सधैँ स्वास्नी दिन्छु।
ए मूर्ख, तँ जे पाइ नबोल है, तैँले आफैले लिलेकी श्रीमती शिला जस्तो इमान्दार हुनुपर्छ, त्यो साह्रै सध्य छ, इमान्दार छ भनेर त्यही मुखले भने होइनस्।
कहिले भने मैले?
हेर्छस्?
देखा
ए उठ उठ, यहाँ हेर्ने, उठ उठ,
बढी नकराए त, तँ जस्ती घमण्डी हो र त्यो बिचरा शिला। त्यस्तो सहनशील शिले मलाई पर्नु पर्ने, तँ जस्तो घमण्डी त त्यही लिलेलाई पर्नु पर्ने।
देखिस्? ल भारती, यसलाई यहीँ छोड्ने हो, तिमीहरू म जाने हो। आउ
यस्ता हरियासित जान्छु के म? यति राम्रो गतिलो बुढो छोडेर जान्न म।
श्रीमान भनेको त्यो लिले जस्तो हुनुपर्छ, हिम्मतिलो हुनुपर्छ भनेर त्यही मुखले भने होइन। त्यो लिले दाइ मलाई मनपर्छ भनेर पटक पटक भनेको कानले सुनेको छु मैले, बिर्सिन पाइन्छ?
कहिले भने मैले कहाँ भने?
हेर्ने हो। ल यहाँ हेर, ए भोलि यहाँ सुन, यहाँ सबैले सुन यहाँ।
कि त्यही लिलेसँग जान्छस् त?
तिमी जस्तो पानी मौरा भन्दा त त्यही लिले ठिक छ। यत्रो सम्पत्ति भएर न राम्ररी खान दिने हो न राम्रोसँग लाउन दिने हो।
ए तैँले पनि हेर्ने, अब त जेसुकै भन, मैले भारतीले लिएर जाने हो।
हेर लिले, एउटै घरमा बसिसकेपछि श्रीमान श्रीमती बीच ठट्याङ ठुटुङ भइरहन्छ। श्रीमान श्रीमती भनेका एकदमै प्रिय पात्र हुन्। प्रिय पात्रले कहिलेकाहीँ गल्ती गर्छ कि भनेर अर्कोले नजर लगाइरहेको हुन्छ, त्यसैमा सानोतिनो झगडा त भइरहन्छ। त्यही भएर श्रीमान श्रीमती बिचको झगडा परालको आगो हो भनेर बुझ्नुपर्छ कि।
अब जे भन्ने भन् तैँले, यो साह्रै मन परी मलाई, मैले लिएर जाने।
गर्दा गर्दै श्रीमती बेच्न पनि पछि परिन छैन।
हामी के नारी खेलाउन हो र? गर्दा गर्दै त्यो घोल ठाप्रे कहाँ लगेर मलाई छोड्ने?
भोलि कहाँ जानुहोस्
जान्न।
अनि खुरपेटे कहाँ जाबो?
के नाम त बुढासित मलाई के ख्याल ख्याल मानेछस् र?
तँलाई त गोजीलाई लान पनि पऱ्यो नि।
ए तँलाई म मन नपरेकै हो त।
मन पऱ्यो अब यस्तो गर्थेँ मैले।
ल त्यसो भए त आनन्दले बस, म मर्छु।
मरे मर। अनि साँच्चै मर्ने भए त्यो डाडुमा पानी तताएर चाहिँ नमरे साह्रै पोल्छ।
केही न केही।
के भन्छ यसले? कसरी मरी?
बिचरीको परान कति तडपिएर गयो होला है। घरमा ठुलो डाडु पनि थिएन, छुर्मीमा पानी तताएर मरेकी हो।
अब के गर्छस् त बाबै?
अब बुढी मर्ने बित्तिकै बिहा गर्छु भन्दा हिँड्ने भएन। अब मान्छे खोजेर काजक्रिया गर्नु त होला नि। भएको छोरो एउटा थियो, कहाँ गयो कहाँ गयो।
बिचरा ती शिला नानी लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा गइछिन्। यसो मलाई भन्यो भए त मैले फकाइ फुलाइ गर्थेँ नि।
अब खती हुने बेला म त्यहाँ आउँदो रहेछ हेर्नुहोस्। त्यसको फेरि अचम्मको बानी थियो, गर्छु भनेपछि गरिहाल्थेँ, मरिछ।
अब के गर्छस् त भाइ? आइमैको जात जे कुरा पनि छिटो निर्णय गर्छन्।
त्यसले जे गरी ठिक गरी। त्यो फर्सीले मलाई यो भएन त्यो भएन, यो ल्याइदिए त्यो ल्याइदिए भन्छ, काम गर्दैनस्, पैसा कमाउँदैनस्, लफङ्गो भनेर गाली गर्थेँ। आइसुक्क भयो, धन्न मरिछ। अब त राम्री केटी भए बिहा गर्ने हो।
तँलाई लफङ्गा, भर्खर स्वास्नी मरिछे, काजक्रिया गर्नु छैन, बिहाको कुरा गर्छस्, लाज राएका।
साँच्चै काजक्रिया त गर्ने हो। त्यो 13औँ पुण्यतिथिमा श्रीमानले के गर्नुपर्छ होला?
हेर्लीले श्रीमान मर्दा श्रीमती सती जान तयार हुन्छन्, कति आकुल बाकुल हुन्छन्, कति पीडित हुन्छन्। त्यही श्रीमान श्रीमती मरेको 2-4 दिनमा बिहा गर्दै हिँड्छु भन्छ। दुइटैको पीडा एउटै होइन। हेर, जति छोराछोरी नातिना जे जति छिमेकी भए पनि आखिरी बुढी भनेको बुढी नै हो। बुढी नहुँदाको पीडा कस्तो हुन्छ मलाई थाहा छ।
त्यसमा केही न केही त गरिदिनुपर्छ है। त्यसको नाममा एउटा श्रद्धाञ्जली सभा गरिदिनु पर्ला।
हेर्नेले जे गर जस्तो गर, तर उसको आत्माले शान्ति पाउने काम गर।
अब श्रद्धाञ्जली सभा गर्नु त हुन्थ्यो, फोटो छैन, के गर्ने होला त? घरमा एउटा पाकेको फर्सी छ, त्यसलाई ट्याक्क ल्याएर अगाडि राख्ने अनि श्रद्धाञ्जली सभा गर्नुपर्छ।
होइन, तैँले ढाँटेको त छैनस्, पक्कै मरि के हो त?
सत्य राम राम ढाँटेको छैन कि मैले।
मैले भए कति माया गर्थेँ बिचारीलाई, तैँले कुटपिट गर्थिस् होला, त्यही भएर मरे।
मलाई पनि कम्ती माया गर्थ्यो त्यसले। ए मेरो सिलु लिलु भनेर काखामा लिएर सुम्याउँथे। मलाई यस्तो बेला के लेखेको रहेछ, यस्तो उमेरमा राणो हुन लेखेको रहेछ। अब मैले के गरौँ?
तँलाई गर्ने हो यही हो। तँलाई होरुवा जिउँदा मान्छेलाई मरेको भन्दै टर्चर गर्दै हिँड्छ। तँलाई होरुवा, तँलाई होरुवा, तेरो लागि म मरे, मेरो लागि तँ मर। अब जा, तेरो सुर तैँले गर, मेरो सुर मैले गर्छु। ए भगवान, तिमी कहाँ छौ? मलाई नि लैजाऊ के त्यहीँ। यो लखौटासित परेदेखि यति दुःख पाइन नि। हे भगवान, मलाई अब कसले हेर्छ? हे प्रभु।
म छैन तिमीलाई हेर्नलाई, म त्यस्ता लखौटाको पछि लाएर हुन्छ? म तिमीलाई एक मुरी माया गर्छु, तिमी पनि एक्लै, म पनि एक्लै। अब त तिमी र म मिलेर बस्ने हो। Happy Valentine Day.
Thank you.
केही न केही।
ल बाबा, हजुर बाहिरतिर गएर सब्जीको मेसो गर्नु, मैले भित्र खाना बनाउँछु। अब भोक पनि लाग्यो है।
तरकारी भात कहाँ हो र? म त सधैँ मासु भात खाने मान्छे। अब दुईजनाले मासु भात सुपुक्क सुत्ने लुपुक्क।
हुन्छ बाबा, हुन्छ, जानु मासु लिएर आउनु, अनि मैले भात पकाउँछु अनि खाएर आराम गरौँला।
भेलेन्टाइन डेको फुल त सजाएर राख्न पर्यो नि, रोज डेको। केही पनि छैन, न लसुन प्याज छ, न तरकारी छ, न चामल छ, न तेल छ, त्यो यति गुन्द्रुक छ र केही पनि छैन, के पकाउने? आ लिउन गएकाले रासन पनि त ल्याउला नि मासुसित। बुढापाकाको माया पाकै हुँदो रहेछ, कति माया मानेका हुन्। अब त सधैँ मासु भात खुवाउने भए। कसै कसैको भाग्य बुढेसकालमा खुल्छ, त्यो मेरै खुल्यो क्या हो।
बुढाले बिहा गरेछन् भनेको त होइछ, यी कान त पातलिएछन् नि।
नानी पातलले यसो बिहा गरेको 2-4 दिन हनुमान मनाउन गएँ, मैले त पातल लिएर सालका पाता चाहिँ खङरङ्गी भयो कि भनेको, धन्न यतिको त रहेछन्।
कति दिनलाई हो बिहा गरेको?
अब जति दिनलाई भए पनि नाफैको।
एक्लो बुढो घर खाने खर्च थिएन होला, बिहा गरेर लिएर आएर बेहुलीलाई के खुवाछौ?
अब जलबिरी मुख्य हो, जलबिरी मुख्य। मेरा घरमा विभिन्न किसिमका चामल दाल तरकारी सबै छन्। अब मासु लाने हो, चरक्क बनाएर खुवाउने हो बिचारीलाई। बरु 100 रुपियाँ लिन।
मागी मागी घिउ खाता बाजे, छैन मसित पैसा, लहर तिर्ने होइनौ, खुरुक्क जाऊ। यो ढाँटाका औलाले कस्ती बिहा त, एकपटक त हेर्न जानु पर्यो।
ए साउ नानी नमस्कार।
नमस्कार नमस्कार। किन आयो र?
म त यसो 100 रुपियाँलाई खट्टो परेर नानीसँग माग्न आएको।
100 रुपियाँ? अस्ति बुझेको वृद्ध भत्ता सक्यो र?
अब नानी नयाँ नयाँ बिहा गरेको, त्यो हनुमान भन्ने मनाउन गएको, पैसा चाहिँ त टक्रक्कै सकियो। अनि अब अहिले यसो हातमुख जोड्नलाई छैन, त्यही भएर यसो 100 रुपियाँ नानीबाट पाइन्छ कि भनेर आएको।
हनुमान होइन बुढा, हनिमुन हो। यस्ता बुढा मान्छेले कस्ती केटी पायो र?
राम्री छे, बुक्क काला उठेकी भर भराउँदी कन्ने केटी हो। बरु 100 रुपियाँ देऊ न। अब माइत माछा मासु खाएकी केटी रहेछ, अब मैले पनि त माछा मासु खुवाउनु पर्यो।
जाब 100 रुपियाँले कति किलो मासु खुवाउँछ र बुढा? छैन, जाऊ, पैसा दिएर कहिले तिर्ने होइन, जाऊ के जाऊ। यो गाउँका मान्छे पनि सबै नमुना मात्रै भेटिन्छन्।
मेरो भाग्य यस्तै हो कि यहाँका मान्छे त्यस्तै हुन्। मासु लिएर आउँछु भात पका भनेर गएको मान्छे यतिखेरसम्म आउन, भोक लाएर मर्न लागिसके। त्यो होर्राले त बरु मागेर चोरेर भए नि भोक लाग्यो भने यस्तै ल्याएर केही न केही दिन्थ्यो। बक्रा त्यही चाहिने त्यही हुन्छ कि क्या हो।
ए के भनेछौ शिला?
के भन्नु दाइ, भोक लाएर।
मासु खान खोजेछौ अरे भन्न यी मासु ल्याइदियो छु।
मासु त बाबा ल्याउन जानुभयो, लिएर आउनुहुन्छ।
ओहो, ल्याएको ल्याइयो, त्यसले मासु ल्याएर खुवाउँदैन, त्यस्ता पछि लाउन पनि हुन्छ। बरु पर हामी थियौँ गर्ने। ल
ए तँ यहाँ किन
यिनलाई मासु ल्याइदिएको।
यिनलाई मासु ल्याइदिनु त म छँदैछु नि, तैँले किन मार्दैन तँलाई? यहीँ अर्काकी प्यारीलाई मासु बोकेर आउँदो रहेछ है काटे, लाज नभएका।
खै त मासु?
मासु ये।
केही न केही।
हेलो, म यहाँ परालको कुन्युमा छु, तिमी आऊ है छिटो।
ल के हुन्छ, आउँदैछु कि।
कस्तो तर्सा
के लुगा लाग्यो जस्तो?
यस्तै लाग्यो दाइ, सुहा छैन र?
स्वास स्वास कसले दियो?
कसले दिन्थ्यो र? आफै किने अनि।
होइन, कति हालिस् त पाइन्टलाई, सर्टलाई, टोपीलाई?
अब पाइन्टलाई दुईवटा खुट्टा हालेँ, अनि सर्टलाई दुईवटा हात हालेँ, टोपीलाई एउटा टाउको हालेँ।
के भन्छ, मैले त कुरै बुझिनँ।
कुरा बुझिसक्दै छैन दाइ, यो हरियो कपडाको भाषा बुझिन्न, नसोध्नुहोस्।
होइन, कहाँ गएर आएकोस् त?
श्रीमतीलाई पहिला लगाइदिएर आएको,
के हो, आफ्नो श्रीमतीलाई पनि पहिला लगाइदिएको?
अब अर्काको श्रीमती पहिला लगाइदियो भने त मार्ला नि।
बरु त्यो भोलिको श्रीमतीलाई पहिला लगाइदियो, त्यसले बल्ल खान्थ्यो नि।
त्यसले त पहिला गएको श्रीमती पनि फर्काएर ल्याउँछ के। हामी यस्तो मर्द कहाँ हो र? अब बाहिर सबै आफै काम गर्छ, भित्र चाहिँ आनन्द भएर खुट्टा पसारेर त्यो भारतीले खाने हो। अनि कहिले कोसित घुम्न जान्छ, कहिले कोसित घुम्न जान्छ, फर्काएर ल्याउँछ, जे हजुर भन्छ, त्यो बुढीले जे भन्यो त्यही मान्छ। त्यो नामर जस्तो र हामी त्यसको काम छैन। त्यो जहाँ पहिला लगाइदिए पनि फर्काएर ल्याउँछ। आफूले गोबरै फाल्छ, घाँसै काट्छ, दुःखै गर्छ, थाङ्ना कपडा लगाइन्छ। उसले चिडिक्क परेर साडी लाउँछ, गहना लाउँछ, लिपस्टिक लगाएर चटक्क परेर हिँड्छ, बेला बेलामा हप्काउँछ। त्यस्ती श्रीमती हुन्छ, हामी त कराकपुरी बोरा हालेर बगाइन्थ्यो कि।
हेर यो गाउँलेहरूले हामी बुढाबुढीका कुरा काटेका, मलाई त नामर्दै भने नि। हेत, गाउँमा त मेरो त ठाडो शिर गराएर हिँड्न नहुने भयो नि। गहना साडी लाएर माइत जान भनेर हिँडेकी हो, कहाँ पुग्यो होला? होइन, त्यसलाई त फर्काएर ल्याएर घर ल्याएर साँझ सम्झाउनु पर्यो, नत्र त मेरो त ठुलो बेइज्जत हुन्छ नि।
मलाई हजुरले यहाँ किन बोलाउनु भएको?
Happy Valentine day.
Thank you. यो फुल मलाई किन दिनुभएको?
आज भ्यालेन्टाइन डे हो नि।
के हो त्यस्तो भ्यालेन्टाइन डे भनेको?
आज त माया साटासाट गर्ने दिन हो नि।
माया पनि साटासाट गरेर मिल्छ र? म त साट्दिनँ माया त।
त्यसो भए मेरो माया पैँचो भयो तिमीलाई।
ए के गरेको
उहाँले फुल दिएको, मैले फुल लिएको।
यो फुल के को उपलक्ष्यमा दियो उसले, तँलाई थाहा छ?
नै थाहा छैन।
हेर, घरबाट गहना चाहिए, साडी चाहिए भनेर घरबाट गहना र साडी लाएर लपक्क लाएर हिँडेको त यस्तो हरकत गर्न रहेछ नि। हेर, यो फुलेको मान्छे, यस्तो परिपक्व मान्छे यो, तिमीहरूले यस्तो हरकत गर्ने हो? तिमीहरूले यस्तो हरकत गर्दाखेरि केटाकेटीले के सिक्छन्? यो संस्कृति हाम्रो हो, विदेशीको संस्कृति अपनाउनु पर्छ। विदेशीले हाम्रा चाडबाड मनाइदिन्छन्, हाम्रो संस्कृति अपनाउँछन् र हामीले उनीहरूको मान्नुपर्ने। तिम्रा घरमा श्रीमती छोराछोरी छैनन्? हेर, यत्रो उमेरमा आएर यसरी लठाइदिएर बेइज्जत गर्ने। खुर्को जान्छस् कि दिम फेरि?
गल्ती भयो हजुर, मैले जानिनँ।
ल तेरो फुल यहीँ राख। हेट, अर्काको हुँदा हुँदाको घरबार बिगार्न खोज्ने है चाहिँ।
अहिलेको प्रेम दिवस केही न केही भयो।
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।